तपाईँहरू चाहिँ के राई हो?
हामी चामलिङ।
म पनि राई हो नि।
हावा हो।
हो ल, म भट्टराई हो क्या,
ए भनिन्छ के जानु
म चाहिँ भट्टराई हो के, म पनि राई हो। अँ
यहाँभन्दा अलिक पर हो क्या।
अझै पर नभन्नु न, पर गयो भने त अघि 10 रुपियाँ डिस्काउन्ट गरेँ, अब 20 रुपियाँ बढ्छ नि फेरि,
त्यस्तो कहाँ हुन्छ हौ?
अघि भनिसकेको नि।
त्यस्तो हुँदैन नि। अनि ओइ कुते, फेरि कुकुर भन्न नि गाह्रो छ, म आशिकाले मार्छे है।
कुकुर
अब यसको नामै थाहा छैन त मलाई के भनेर बोलाउँ त त्यसलाई,
गाह्रो छ यो कुरा चाहिँ।
गाह्रो छ। आशिका दिदीले केही कुरामा नि बाँची गरी खान नदिने भइहाले। हुन पनि फोटो खिचाएको भए बरु 200मा 8वटा फोटो आउँथ्यो है। पठो भाडा 130, उनीहरूलाई नि घाटै रहेछ, मलाई मात्र घाटा भनेको कस्टमरलाई पनि घाटै रहेछ। कहिलेकाहीँ यस्तै पर्छ। अब 8वटा फोटो खिच्दाखेरि 200 रुपियाँमा 8वटा फोटो खिच्छ भने होइन, एउटा फोटोलाई उनीहरूले कति तिर्यो? 130। आम्बो गाह्रो छ। ल गाइज, मेरो चाहिँ राइड पाइसकेँ मैले चाहिँ बाबा चोकको होइन। राम्रो राम्रो दुइटा बहिनी भेटेको छु मैले आज है।
होइन होइन दाइ,
स्माइल पनि कस्तो राम्रो राम्रो छ। अनि के भइरह्यो यो पाण्डे चाहिँ
कसले
भ्लाट कि भ्लाट दिन्छ अहिले ओर्लेर, अनि मा भेट्ला नि फेरि।
त्यो खिच्छस् मेरो भिडियो खिच्छस्?
के रे अनुहार हुनु पऱ्यो नि भिडियो लाइक खिच्नलाई, नभए त दिनदिनै खिचिदिन्थेँ मैले। हेर ल अनुहार गाई चाहिँ यो मान्छे हेर, कोटेश्वरको चोर लुटेर यो अफलाइन मान्छे हो यो, यसलाई त कोही नचढ्नु, यो यसको बाइकमा कोही नचढ्नु है। यसको ए खुलिसक्यो सोल्टी फेरि। लु ट्राफिक बहिनी तिमी पछाडिको ल,
बिस्तारै हिँडाउनु न दाइ।
तिमी बोल्दा यताबाट बोल ल, तिमी बोल्दा यतापट्टिबाट बोल ल, तिम्रो साउन्ड आउँदैन क्या नभए।
हजुर किन? होइन, नआउँदा नि हुन्छ, नआउँदा नि हुन्छ।
किन यस्तो राम्रो मान्छेको साउन्ड आएन भने त भिडियो बनाएको मजै आएन नि।
त्यही त।
घर कहाँ हो तिम्रो?
उदयपुर।
उदयपुर। अहिले कहाँ उदयपुरबाट आएको तिमीहरू?
होइन,
कता बस्छौ त अनि?
उता आरुबारी।
आरुबारी बस्छौ?
हजुर।
अनि आरुबारीबाट कोटेश्वर आएर अनि किन उता त उतैबाट गएको हुन्थ्यो नि बरु।
होइन, यहाँ थोरै काम थियो त्यही भएर।
ए थोरै काम सक्यो त? काम थोरै मात्र धेरै गर्नुपर्छ नि।
कामै थोरै थियो, कहाँबाट धेरै गर्नु?
कस्तो काम हो र थोरै काम चाहिँ?
ए यहाँ दाइलाई भेट्नु थियो क्या, त्यही भएर।
ए दाइलाई भेट्ने नि काम हुन्छ त अनि?
अब हुन्छ नि त काम, दाइहरूसँग भेट्ने।
ल दाइहरूसँग भेट्ने पनि काम हुन्छ त?
अब भइहाल्छ नि।
लौ के थरी हो तिमी?
दाइ।
राई हो?
हजुर।
एउटा कुरा सोध्छु मलाई भन ल, यो राई माइलाले गाउँ छोड्यो भन्थ्यो नि, त्यो गाउँ छोड्ने राई माइला कहाँ छ अहिले थाहा छ?
हस्। हजुर। त्यो त मलाई थाहा छैन।
थाहा छैन?
हजुर।
हिजो म उता के अरे तिनकुनेमा गएको थिएँ कि, तिनकुनेमा हिजो राईहरूको साकेला थियो होइन, अनि त्यो साकेलामा गएको त्यो राई माइला भेट्छ भनेर तर भेटेन क्या मैले।
हजुर। हजुर।
कहाँ गयो होला त्यो राई है?
खोइ कता जानुभयो?
बिचरा कहाँ गयो होला, के खायो होला, के गर्दै होला?
त्यही त नि, गाउँ छोडेर गएको अब।
गाउँ छोडेर गएको कहिले आउने हो नि थाहा छैन।
हो।
बिचरा कति प्रब्लममा पऱ्यो होला नि, तिमीहरूले खोज्नु पर्दैन?
खोइ खोजेको भेटिएन त।
भेटेन अनि?
हजुर।
ल तनाव भइगयो नि। उहाँ पनि राई हो?
हजुर।
त्यो गाउँ छोड्ने राई माइला कहाँ गयो के? गाह्रो छ यार बिचरालाई, के गरेर बसिरह होला क्या। यता त पानी परेछ त, उता त अझै पानी परिरहेछ है क्या हो, उता त अझै पानी परिरहेछ जस्तो छ।
हजुर।
ल तनाव हुने भयो नि त अब।
हजुर।
मलाई त तनाव हुन्छ नि त अब। ओ बिस्तारो सोल्टी चिफ्लेला प्लुत्तै पानीमा।
भरि पानी पसिसक्यो।
अँ कहाँ कहाँ पस्छ पस्छ नि अब पानी त, पानी परेपछि। तिम्रो नाम चाहिँ के हो?
मेरो नाम मिङसु।
अँ मिङ्सु। कस्तो नाम हो यो?
कस्तो जस्तो लाग्यो त अब?
खतरा छ त नाम त। अनि
हो, खत्रै हो।
कसले राखिदिएको?
आफैले।
आफैले घरबाट राखिदिएको नाम भन त एकचोटि।
हजुर। घरबाट चमिना।
अँ के हो?
चमिना।
चलिना?
हजुर।
कस्तो हो चलिना भनेको?
हजुर।
कस्तो हो चलिना भनेको चाहिँ?
चमिना।
सबिना?
हजुर।
मेरो एक्सको नाम रहेछ त। अनि मेरो एक्सको नाम रहेछ त।
हजुर। लौ, राम्रो भयो।
मेरो एक्सको नाम पनि सबिना हो के?
बिचरा के भएर छुट्यो त?
मलाई त खै जसले पनि छोडेर जान्छ किन हो?
त्यस्तो है बिचरा।
अँ कुन चरा हो यो फेरि बिचरा भनेको चाहिँ?
हजुर।
यो बिचरा भनेको चाहिँ कुन खालको चरा हो?
यो खोइ कुन खालको चरा हो न
अनि आफै भन्ने बिचरा, अनि कुन चरा चाहिँ थाहा छैन? त्यस्तो नि हुन्छ र। उता फेरि हाम्रो अर्को राई दिदी कस्तो खुसी भएको के, 10-10 रुपियाँ डिस्काउन्ट गरिदियो भनेर हो। राई माइलाले गाउँै छाड्यो रे तर ला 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 ला। बाटो पनि कति लामो हो क्या यो त, आम्बा। पानी पनि के खालको हो के, काहीँ छ काहीँ छैन।
हजुर।
यो पानी पनि के खालको परेको क्या। म चाहिँ झन् यत्रो अभियान चलाइरहेको छु राई माइला खोज्ने।
हजुर।
म चाहिँ राई माइलालाई खोज्नलाई कत्रो अभियान चलाइरहेको छु होइन, पानीले चाहिँ कस्तो डिस्टर्ब हानिरहेछ क्या मलाई।
हो र त्यस्तो है।
अनि तिम्रो चाहिँ बिहे गरेको छैन?
हजुर।
तिम्रो चाहिँ बिहे गरेको छैन?
छैन नि, कहाँ बिहे गर्नु अहिले नै।
दिदीले त गरेछ त अनि।
गरेर नि छोरा भइसक्यो।
अँ अब आफ्नो नि गर्नु पर्यो।
एकछिन मसँग आउनु किन
सामान किन्छु, लु सामान किन्नु, दाई भेट्नु, अब हामी चाहिँ जान्छु।
यहाँदेखि अलिक उता भनेको छ क्या, कहाँ होइन नि, होइन दाइ,
कता उता भनेको फेरि? बाबा चोक भनेको यही हो नि त अनि।
यहाँभन्दा अलिक पर हो क्या।
अझै पर नभन्नु न, पर गयो भने त अघि 10 रुपियाँ डिस्काउन्ट गरे, अब 20 रुपियाँ बढ्छ नि फेरि।
त्यस्तो कहाँ हुन्छ हौ।
त्यस्तो हो, सक्यो अघि भनिसकेको नि,
त्यस्तो हुँदैन नि अनि।
अलिकति रकम त बढ्ने भयो
अँ
अब अघि घटाएको अहिले फेरि बढायो भने त राम राम।
गर्न।
हेलो बाबु, ओ बाबु, ल्याऊ यो,
ए ल
अँ नाना फोन गर्नु
यो ल्याऊ, ल्याऊ मलाई देऊ त, म खाइदिन्छु, मलाई गर्मी भयो।
देऊ अङ्कललाई।
खै मामालाई ल्याऊ त। ओ पुको, तिम्रो कान दिने कि त्यो दिने मलाई? के तिम्रो कान देऊ कि त्यो देऊ, के दिने? ह्यान्डसेक गर नि त। के गरी लडेको, के गरेको यो?
काठमाडौँको पानीले छेयो।
गाउँमा लडेको हौ,
त्यही अनि हेर्नु पर्दैन बच्चालाई,
हेरेर हेरेर लडिजान्छ। नाना
बुढालाई मात्रै हेरेर बसेको होला।
यहाँ भन्नु त दाइहरूलाई, यहाँ बाबा चोकमा आइपुग्नु, त्यहाँदेखि कता हो?
बुढा छैन,
हेलो नाना, फोनै राखिदिनु भयो त नानाले, के हो?
मेरो पैसा सक्यो क्या।
लु गाह्रो परिगयो नि अब, के गर्ने अब? नानालाई यहाँ लिन आउनु भन्ने नि अब
ठ्याक्कै घरमै पुग्छ अरे।
है। कहाँ हो पिपल बोट अब? सप्तऋषि पाठशाला रे। पिपल बोट झर्ने बाटो भनेपछि तलतिर हो क्या दाइ? यो सप्तऋषि पाठशाला कता हो? यता चाहिँ हो। प्रारम्भ एकाडेमी निल बाराही तेल मिल।
लु यो आयो तपाईँको सप्तऋषि पाठशाला। ओ फोन गर्नु अनि सप्तऋषि पाठशाला आयो भन्नु ल, यही हो। अँ लु बहिनी त जाने रे मैसँग लगे ल,
लानु
तपाईँलाई त लगिसक्यो त अर्कैले
लानु क्या हुन्छ
लगे ल। लु हुन्छ रे, बस ल, नजर अब नजर।
बसिरहेको त योभन्दा कति बस्नु। ल
जानु ल्याइजानु।
तपाईँ ओर्लिनु न त, उसलाई पठाइदिनु परेन।
ए कल गर्नु मलाई त्यसमा छ नि, ब्यालेन्स सकेको यहाँ
दुनियाँमा आयो।
यही हो कि सप्तऋषि पाठशाला हो, यहीँ बोलाएको हो।
यही हो कि थाहा त यही हो।
यो गाउँ छोड्ने राई माइला कहाँ गयो थाहा छ तपाईँलाई? तपाईँहरूको दाजुभाइ हो,
तपाईँ नि राई हो?
चाहिने हो पान्तावा
त्यस्तै लाग्यो।
बान्तावा हो होइन? यो राई माइलाले गाउँ छोड्यो गाउँ छोड्यो भन्छन्, त्यो हिजो पनि गएको म त्यो साकेलामा होइन, त्यहाँ पनि खोजेको भेटेन क्या, कहाँ गयो त्यो राई बिचरा, के गर्दै होला, के खाइरह होला, घर छोडेर हिँडेको राई कसैले खोजेको छैन यार।
नेपाल छोडे जस्तो छ त्यसो।
त्यहाँ झरेर लिन आउनु नि।
लु तपाईँहरू चाहिँ के राई हो?
हामी चम्लिङ
चामलिङ हो
म पनि राई हो नि।
हावा हो।
हो ल, म भट्टराई हो क्या,
ए भनिन्छ के जानु
म चाहिँ भट्टराई हो के, म पनि राई हो। अँ
त्यो चाहिँ हो होला।
अँ लु बस्नु नि त, अनि किन ओर्लिएको?
लैजान लैजान
आपुइ लु खत्तम भएछ छ्या।
तपाईँको बाइक खत्तम रहेछ भन्न सक्दिनँ म।
यस्तै हो के, भट्टराईको बाईमा राईहरू बसेपछि यस्तै हुन्छ। युट्युब च्यानल सब्सक्राइब गर्नु ल,
के छ तपाईँको नाम?
सौगात गौतम। लाउनु 10 रुपियाँ चाहिन्छ भयो, म मेरै बाबुलाई किनिदिन्छु त्यसो भए 10 रुपियाँको चक्लेट ल।
भयो
ए तपाईँको छोरा नि छ?
हजुर छ नि।
छोरा छ?
लु सानो राई गएको ल। यो चाहिँ अर्को राइड उठिसकेको छ होइन,
पठाउ भर्खर गरेको थिएँ नि, तपाईँ हो?
कहाँको? कोटे कृतिपुरको होइन। हेलो
नम्बरमा कल गरेको थिइनँ, अनलाइनमा
हेलो,
हजुर, कहाँनिर हुनुहुन्छ?
म यो पिपलबोटबाट भित्र गोदरगाउँ जाने बाटोको सानो एउटा घरमाथि छु।
ठ्याक्कै म पिपलबोट चोकमै थिएँ, यहाँ पिपलबोटमै।
ए हो, त्यहाँबाट यता गोदरगाउँ जाने बाटोमा आउनुहोस् न है। म चाहिँ जाँदिनँ, मलाई एउटा सामान पठाउनु पर्ने छ, मेरो फोटो लगिदिनु पर्ने त्यो कन्सल्टेन्सी
गोदाम गाउँ जाने बाटो
गोदरगाउँ।
गोदार?
अँ, ट्याक्क पिपल यता कोटेश्वर जाने वे के यता कि ट्याक्सी स्ट्यान्डबाट यता माथि गाडी बाटो जाँदा नि त्यो बाटोमा।
ए हस्, ए त्यो अफ रोड बाटो हो।
हजुर हजुर, हेर्नु म पैसा टिकेर उभिरहेको छु है।
ए ल ल ल ल बाहिर निस्किहाल्नु ल।
ल म निस्किहालेँ।
ल
भर्खर हो साथी कामबाट आएकोहरू।
अहिले होइन पिपलबाट आइसक्यो होइन।
ल सोल्टी पछि भेटौँला ल।
कोटेश्वरमा भेट भइहाल्छ नि।
ल कोटेश्वरतिरै हुन्छु म। दिदी अलिकति है, मैले चाहिँ अर्को राइड चाहिँ भेटाएँ, तर यो राइडमा चाहिँ त्यो रहेछ मान्छे नजाने रे, एउटा फोटो लगिदिनु पर्ने रे। गोदार गाउँ जाने बाटो कुन हो त खै, वहीँ हो कि? हजुर हो, कहाँनिर
यो मैले लोकेसन
लोकेसन बराबर छ नि?
त्यही लोकेसनमा भन्दै हुनुहुन्छ। यो एउटा नम्बर दिन्छु, यो टिपिदिनु न। अघि फोटो माग्नु भएन, अहिले इमर्जेन्सी फोटो चाहियो अरे। कस्तो तनाव दिन्छ।
नम्बर भन्नुहोस् त। 970।
97089 उहाँलाई लोकेसन सोध्नु। म तपाईँको क्युआर दिनु न, म हालिदिइरहेको छु पेमेन्ट।
हजुर यो मैले फोटो ल्याइदिँदै थिएँ हजुरको, कहाँ लोकेसनमै हुनुहुन्छ नि तपाईँ? कहाँनिर भन्नु त हजुरको लोकेसन? गम्भीर स्कुलबाट भित्र? ए ल म त्यहाँ यो लोकेसन दिएकोमा आएर कल गर्छु, त्यहाँ आइदिनु न ल। ए हस्।
म पेमेन्ट गरिदिन्छु नि है।
पुऱ्याइदिनु ल, म यो फोटो एकदम अर्जेन्ट भएर अघि त्यहीँ हुँदा केही भनेन, अहिले रुम आइसक्यो फोटो चाहियो भन्छ।
भएको हो।
भयो ल।
हस्, welcome. ल गाइज, मैले चाहिँ अर्को राइड पाइसकेँ, तर मान्छे नजाने, एउटा फोटो मात्र रहेछ होइन। अब के गर्नु, फोटो मात्र भयो भने लिएर गइदिनु पऱ्यो, खाली जानुभन्दा भनेर उठाइदिएको राइड चाहिँ मैले। कोटेश्वरको गम्भीर स्कुल सँगै भन्नुभएको छ। अब कति टाइम लाग्ने, म ट्याक्क लिएर गइदिन्छु। ल सोल्टी गयो। ल मान्छे पाउँदैन, गाह्रो छ है। 8 किलोमिटरको अब 130 रुपियाँ छ। गाह्रो छ, गाह्रो छ, 8 किलोमिटरको यस्तो छ। तर मान्छे बोकेर हिँड्नु त खाली नै कुद्न ठिक लाग्छ मलाई चाहिँ, आनन्द आफ्नो पाराले जान पायो होइन। अब मान्छे बोकेर हिँड्दा त के हो के हो, कहाँ हो कहाँ हो, भेट्नै गाह्रो छ मान्छेलाई। लोकेसन एकतिर दिएर बसिरहन्छ, अर्कोतिर, त्यो चाहिँ लास्ट तनाव लाग्ने क्या। जडीबुटी पुग्यो गाइज होइन। अब चाहिँ अझै 2.4 किलोमिटर जानु छ मलाई। फोटो लिएर कुदिरहेको छु, खोइ कतिखेर पुग्ने हो थाहा छैन। अझै 9 मिनट देखाउँछ यार। 2 किलोमिटरको लागि 9 मिनट लाग्छ भनेपछि जाम, बाटो कति जाम होला क्या। अब बल्ल बल्ल खुल्याएर कुदाउनु नि यार। छ्या, यस्तो मुलाहरूको पछि लाग्यो भने त फसिन्छ यार, फेरि बन्द गरिदिएला भन्ने डर भइसक्यो। आओ आओ दिइरहेको रहेछ हाम्रो ट्राफिक सरले चाहिँ होइन। फोन आइरहेछ कि गाइज होइन, कसले गर्नु भएको रहेछ फोन। हेलो हेलो, म आउँदैछु यहाँ कोटेश्वर, यता गम्भीर स्कुल साइडमा जाँदैछु। कहाँ हो त? Extra mobile, extra mobile, mobile कसरी एक्स्ट्रा हुन्छ? त्यही दुइटा त हो नि मसँग भएको। ए मसँग अहिले त ठ्याक्कै अब त्यही दुइटा, एउटामा म नै पठाउ गरिरहेको छु। कहाँ हो के गम्भीर स्कुल भनेको चाहिँ? गम्भीर स्कुल भने कहाँ हो के? ल चोकमा ठ्याक्कै आइपुगेँ म। कहाँनिर हो त? कहाँ त्यो गाडी पार्किङतिर? ल बाइकभित्र हालेर बस ल, म आउँछु, दुईजना गएर आउँ, एउटा सामान पुर्याउनु छ क्या, पुर्याएर आइहाल्ने हो। ल ठ्याक्कै आइपुगिसकेँ, त्यो बस पार्कमै आउँछु म। बस पार्क भन्दा नि तल कहाँनिर भाटभटेनतिर? बाइक कहाँ भित्र छ कि बाहिरै छ? लु बाइक त्यो गर्दै गर्दा म आइहालेँ, पुगिसकेँ, आकाशे पुल पुगेँ। ल तिमी म भन्दा कोसौँ टाढा छौ, तिम्रो मायासँगै मसँग छ भावनामा। कहाँ हो कहाँ हो यार, कत्रो घुमाइदिएको त जडीबुटीबाट लत्तै छिर्दिन्थेँ नि म यार। त यो लोकेसनले त डुबायो यार मलाई। ओए रै ओए, बस्न यहाँ यहीँ 1 किलोमिटर छ, सामान पुर्याएर यहीँ आउने हो।
के सामान के
हँ, कहाँनिर रहेछ यो लोकेसन? गम्भीर स्कुल भने
यो त हुँदैन होला।
के भयो भनेको?
आज मेरो मल फुटेको नि
कसरी?
कसरी?
अँ
यसको पहिला दाग दाग थिएन, कालो भइसक्यो।
अँ झारिस क्या फेरि
होइन होइन, कालो भइसक्यो। यसको खोइ खुट्टा राख्ने ठाउँ छैन खुट्टा।
त्यहाँ हेर्न। यो फोटो बोकेर आएको मूलपानीबाट 130मा मूलपानीदेखिबाट 8-9 किलोमिटर ल्याएर बोकिसकेपछि पो थाहा भइदिएर 130 150 हानेको हाई रेट त्यो पनि नदिएको क्या। कस्तो मान्छेहरू यार, यत्रो लामो छ लोकेसन चाहिँ।
अनि यतै आउनु त ठिकै त जहाँ छ।
यतै आउनु त ठिक हो, भयो भने अति कम भयो नि त, यता नआउनेलाई त गाह्रो पर्ने रहेछ नि त। ए यार, गम्भीर स्कुलबाट भित्र भनेपछि कहाँ हो त यो गम्भीर स्कुल? यतै भित्र जस्तो लागेको थियो मलाई।
अलिक परबाट
ओहो डन दाजु,
यताबाट हिँड्न अब।
रुको रुको जरा, सबर करो मुदिर। यहाँको हेलमेट पसल कहिले नखोल्ने हो क्या? ओइ कुते, फेरि कुकुर भन्न नि गाह्रो छ, म आशिकाले मार्छे है।
कुकुर
अब यसको नामै थाहा छैन त मलाई, के भनेर बोलाउँ त त्यसलाई,
यो कुरा चाहिँ
गाह्रो छ। आशिका दिदीले केही कुरामा नि बाँची गरी खान नदिने भइहाले। अब यो मान्छेले कहाँको लोकेसन हाल्दा हो, कहाँ पुर्याउनु पर्ने हो? गम्भीर स्कुल त ठ्याक्कै आइपुगेँ म, अब यहाँबाट कहाँ भित्र भने हो थाहा छैन।
खै सामान चाहिँ के
एउटा फोटो बोकेर आएको छु।
जाममा एउटा फोटो
अँ ए मुजी, ए ए पख्नुहोस् त पख्नुहोस् त, यही नम्बर होला न त कुरा गर। ठ्याक्क गम्भीर स्कुल आइपुग्यो भन्न,
अलि अगाडि हिँड न।
अहिले फेरि फर्किन लाउने होला अनि।
हेलो,
फोटो ठ्याक्क धन्न लोकेसन चाहिँ बराबर रहेछ। म त तर्सिरहेको थिएँ कि कहाँ हो कहाँ हो भनेर। ल जहाँ गएँ ल।
एउटा फोटोको लागि
अँ ल गाइज, मैले चाहिँ मेरो डेलिभर गरिदिइसकेँ होइन। अब आजको राइड यस्तै भयो, ठिक छ। अनि त्यही एउटा फोटोको लागि अब यति हो क्या, एउटा मात्र फोटोको लागि। हुन पनि फोटो खिचाएको भए बरु 200मा 8वटा फोटो आउँथ्यो है। पठो भाडा 130, उनीहरूलाई नि घाटै रहेछ, मलाई मात्र घाटा भनेको कस्टमरलाई पनि घाटै रहेछ। कहिलेकाहीँ यस्तै पर्छ। अब 8वटा फोटो खिच्दाखेरि 200 रुपियाँमा 8वटा फोटो खिच्छ भने होइन, एउटा फोटोलाई उनीहरूले कति तिर्यो? 130। आम्बो गाह्रो छ। तर नेपालमा यत्तिको चाहिँ एउटा होइन सुविधा हो यो, कहाँको फोटो कहाँ आइपुग्यो। अहिले खलासीलाई पठाएको भए खलासीले कहाँ ल्याएर दिन्थ्यो त गाडीमा। वाउ गाह्रो भो मलाई यत्तिको देख्दा। हो बौला राइड हान्नु पऱ्यो क्या अबदेखिबाट। के हो यताको काण्ड फेरि ओपनिङ हो?
यताबाट हिँड्नु।
रुको जरा सबर करो।